एकता चाहिँ जनयुद्धको माध्यमबाट चाहिँ भएको छ र चाहिँ यसलाई यो अभियान, यो आन्दोलन, यो नेपालको चाहिँ सामन्तवाद विरोधी यो जनवादी क्रान्तिका सबै मोर्चाहरूलाई चाहिँ प्रयोग गरेको छ कम्युनिस्ट पार्टीले चाहिँ। हामीले सदनमा पनि गरेका छौँ, हामीले सडकबाट पनि गरेका छौँ, हामीले शान्तिपूर्ण तरिकाले पनि चाहिँ हामीले सामन्तवादको विरुद्ध, साम्राज्यवादको विरुद्ध सङ्घर्ष गऱ्यौँ र हामीले चाहिँ सशस्त्र तरिकाबाट पनि हामीले गऱ्यौँ। यो सबैको कुल योगफलको रूपमा चाहिँ आज चाहिँ हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना हामीले स्थापना गर्न सफल भएका छौँ र यसमा रम्तेलहरूको चाहिँ सर्वाधिक महत्त्वपूर्ण भूमिका छ। आज यही विशेष अवसरमा हामीले ती रम्तेलहरू, दिलबहादुर रम्तेलहरूले जुन शहादत प्राप्त गर्नुभयो, जो उपलब्धि हामीले उहाँहरूको शहादतको परिणामस्वरूप प्राप्त गरेका छौँ, उहाँको सम्मानमा, स्मरणमा आज हामी यो विशेष कार्यक्रम गर्दैछौँ। र अब हामीले एउटा नयाँ प्रतिबद्धता, एउटा नयाँ सङ्कल्प हामीले गर्न जरुरी छ। रम्तेलहरूको जो सपना थियो कि देशमा राजनीतिक परिवर्तन गर्ने, एउटा सामाजिक परिवर्तन गर्ने, देशलाई चाहिँ एउटा समृद्धिको दिशातिर लैजाने भन्ने जो सपना थियो, त्यो सपना अझ पूर्ण रूपमा प्राप्त भइसकेको छैन। त्यसको निम्ति एउटा आधार हामीले निर्माण गरेका छौँ। त्यस कारणले अब हाम्रो लक्ष्य भनेको हामीले समाजवादको निर्माण गर्ने। समाजवाद भनेको त्यो राजनैतिक, सांस्कृतिक सबै कोणबाट एउटा उच्च अवस्था हो, त्यो आर्थिक अवस्थाबाट एउटा समृद्ध अवस्था हो। त्यस कारणले अब हामी समाजवादको निम्ति फेरि हामीले रम्तेलहरूले देखाएको बाटोमा हामी अगाडि बढौँ। यही प्रतिबद्धता हामीले आजको यो विशेष अवसरमा गर्न जरुरी छ चाहिँ। त्यसको निम्ति र नयाँ सङ्कल्प तपाईँ हामी सबैले गरौँ र नयाँ एकता हामीले चाहिँ हाम्रो एकतालाई अझ नयाँ उचाइमा उठाउँ, यही म आग्रह गर्न चाहन्छु। सहीदहरुले देखाएको बाटोमा हामी निरन्तर रूपमा अगाडि बढौँ।